प्रिय दर्शक महानुभावहरू नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि आफूलाई नयाँ कुरा सिक्न अनि सिकाउनको लागि समर्पित गर्ने कोसिस गरिरहेको छु। दर्शक महानुभावहरू, मेरो विचारमा निरन्तर सिकाइ नै जीवनको सार हो। मानिसले सिक्न कहिल्यै बन्द गर्नु हुँदैन। जन्मदेखि मृत्युसम्म अथवा जीवनभरि नै सिक्नुपर्छ। दर्शक महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। दर्शक महानुभावहरू, मेरो यो एउटा कोसिस पनि हो अनि मेरो चाहिँ कर्म पनि हो। दर्शक महानुभावहरू, आज पनि फेरि अर्को एउटा सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज म यहाँहरूको माझ अत्यन्तै ज्ञानवर्धक, महत्त्वपूर्ण ज्ञानले भरिएको, सबै मानिसको लागि अति आवश्यक ज्ञानले भरिएको एटोमिक ह्याबिट पुस्तकको बारेमा चर्चा गर्ने र यस पुस्तकका मुख्य विषयवस्तु अनि सिद्धान्तहरूको बारेमा चर्चा गर्ने कोसिस गर्नेछु। दर्शक श्रोता महानुभावहरू, एटोमिक ह्याबिटको अर्थ हुन्छ, एटोमिक मतलब अत्यन्तै साना, ह्याबिटको मतलब बानी अथवा साना साना बानीहरू। यस पुस्तकको मेन थिम्स के छ भने जीवनमा साना साना परिवर्तनहरूले ठूलो सफलता दिलाउन सक्छ अथवा प्रत्येक दिन मानिसले आफूले आफूलाई मात्र 1% पनि इम्प्रुभ गर्यो भने अथवा सुधार्यो भने अथवा 1% मात्र पनि नयाँ सिस्टम बनाएर नियम बनाउन सकियो भने उसले जीवनमा आमूल परिवर्तन गर्न सक्छ। एटोमिक ह्याबिटले हाम्रो लाइफमा एउटा राम्रो सिस्टम बसाउने प्रक्रियालाई सिकाउँछ। नराम्रो बानीहरूलाई पहिचान गरेर तिनीहरूलाई डिलिट गरेर अथवा तिनीहरूलाई हटाएर राम्रा बानीहरूलाई विकास गर्न सिकाउँछ। दर्शक महानुभावहरू, हुन त यो पुस्तक अङ्ग्रेजीमा लेखिएको छ। मेरो कोसिस रहनेछ कि यहाँहरूलाई सरल नेपाली भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गर्नु। एटोमिक ह्याबिट पुस्तकका लेखक हुन् जेम्स क्लियर। जेम्स क्लियर एक प्रसिद्ध लेखक, वक्ता र बानी परिवर्तन विशेषज्ञ हुन्। उनले जीवनमा साना तर शक्तिशाली परिवर्तनको माध्यमबाट ठूला नतिजाहरू प्राप्त गर्न सकिन्छ भन्ने अवधारणालाई अगाडि ल्याएका छन्। उनी आफ्नो वेबसाइट jamesclear.com र न्युजलेटरमा नियमित रूपमा लेखहरू प्रकाशित गर्छन्, जसले संसारभरिका लाखौं मानिसलाई प्रेरित गरेको छ। एटोमिक ह्याबिट्स एक व्यवहारिक मार्गदर्शिका हो। यसले कसरी साना साना परिवर्तनहरू गरेर ठूलो सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित रहन्छ। पुस्तकमा जेम्स क्लियरले बानीहरूलाई कसरी निर्माण गर्ने, कसरी बिगार्ने र सुधार्ने भन्ने बारेमा विस्तृत रूपमा चर्चा गरेका छन्। उनले वैज्ञानिक अनुसन्धान, प्रेरणादायक कथाहरू र व्यक्तिगत अनुभवको आधारमा आदत निर्माणको अथवा बानीको निर्माणको प्रक्रियालाई सरल तरिकाले प्रस्तुत गरेका छन्। एटोमिक ह्याबिट्स पुस्तकमा जेम्स क्लियरले बानी परिवर्तनको विज्ञान अभ्यासबारे विस्तृत रूपमा चर्चा गरेका छन्। यो पुस्तक विशेष गरी प्रमुख चार सिद्धान्तहरूमा आधारित छ, जसले साना साना बानीहरूलाई क्रमशः निर्माण गर्न र पुराना खराब बानीहरूलाई तोड्न मद्दत गर्छ अथवा हटाउन मद्दत गर्छ। जेम्स क्लियरले बानी निर्माणको चार चरणहरू प्रस्तुत गरेका छन्, जुन पहिलो नम्बरमा छ सङ्केत अथवा क्यू, दोस्रो नम्बरमा चाहना क्राभिङ, तेस्रो नम्बरमा प्रतिक्रिया रेस्पोन्स, then चार नम्बरमा छ प्राइज अथवा रिवार्ड्स पुरस्कार। यी चरणहरूलाई बुझेर हामी आफ्नो बानीहरूलाई प्रभावकारी रूपमा निर्माण गर्न सक्छौँ अथवा सकारात्मक बानीहरूलाई प्रभावकारी रूपमा निर्माण गर्न सक्छौँ र जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। दर्शक श्रोता महानुभावहरू, मैले क्रमैसँग यहाँहरू समक्ष यो जुन सिद्धान्तहरूको बारेमा चर्चा गर्ने कोसिस गर्नेछु। यसमा एक नम्बरमा छ क्यू अथवा सङ्केत।
कुनै पनि बानीको सुरुवात सङ्केतद्वारा हुन्छ। सङ्केत एक प्रकारको ट्रिगर हो जसले बानीलाई सक्रिय बनाउँछ। हेर्नुहोस् है, ट्रिगर हो जसले बानीलाई सक्रिय बनाउँछ। म उदाहरणको लागि भन्न चाहन्छु, यदि तपाईँले हरेक बिहान व्यायाम गर्न चाहनुहुन्छ भने तपाईँको व्यायाम पोसाकलाई रातभर तपाईँको ओछ्यानको छेउमा राख्नुहोस्। यो सङ्केतले तपाईँलाई व्यायाम गर्न प्रेरित गर्नेछ। हेर्नुहोस् है, बुझ्नुहोस् है, कुरा कति महत्त्वपूर्ण छ। यदि तपाईँ व्यायाम गर्न चाहनुहुन्छ भने तपाईँले व्यायाममा लगाउने ड्रेस, तपाईँ व्यायाम गर्दा लगाउने ड्रेस तपाईँको बेडको साइडमा राख्नुभयो भने तपाईँलाई बिहान उठेर देख्नुहुन्छ तपाईँले, अनि तपाईँलाई व्यायाम गर्न मन लाग्छ क्या, त्यो प्रेरित गर्छ भन्न खोजेको छ। 2 नम्बरमा छ क्राभिङ अथवा इच्छा। हेर्नुहोस् है, सङ्केतले इच्छालाई उत्पन्न गर्छ जसले तपाईँलाई कार्य गर्न प्रेरित गर्छ। सङ्केतले इच्छालाई उत्पन्न गर्छ मतलब तपाईँको जस्तो सङ्केत तपाईँले चाहिँ कपडाहरू चाहिँ तपाईँको व्यायाम गर्दा लाउने चाहिँ ड्रेसलाई तपाईँले चाहिँ बेडको छेउमा राख्नुभयो भने तपाईँलाई चाहिँ काम गर्नलाई अब उठेर त्यसलाई गर्नलाई प्रेरित गर्छ क्या। अब व्यायाम गरौँ गरौँ हुन्छ नि त, त्यसलाई प्रेरित गर्छ। उदाहरणको लागि जब तपाईँले व्यायाम पोसाक देख्नुहुन्छ तपाईँलाई स्वस्थ र ऊर्जावान महसुस गर्ने इच्छा उत्पन्न हुन्छ। स्वस्थ बन्ने इच्छा अथवा भनौँ न बडी बनाउने इच्छा हुन सक्छ। त्यो इच्छा जाग्छ तपाईँमा जसले तपाईँलाई व्यायाम गर्न प्रेरित गर्छ। ल हेर्नुहोस् है, बहुत महत्त्वपूर्ण छ। अझ स्टुडेन्टको लागि त यो धेरै नै महत्त्वपूर्ण छ। यसलाई बुझेर यसलाई आफ्नो जीवनमा अनुसरण गर्ने कोसिस गर्नुहोला। यसले मात्र पुग्दैन, म त एउटा सारांशमा यहाँहरूलाई सम्झाउने कोसिस गरेको छु। अहिले विभिन्न माध्यमहरू छन्। यो पुस्तक इङ्ग्लिसमा लेखिएको छ। तपाईँलाई इङ्ग्लिस पढ्न आउँदैन भने पनि तपाईँले चाहिँ हिन्दीमा हेर्न सक्नुहुन्छ। नेपालीमै कति भिडियोहरू छन् है, अडियो बुक समरीहरू हेर्न सक्नुहुन्छ। 3 नम्बरमा छ रेस्पोन्स अथवा प्रतिक्रिया। हेर्नुहोस् है, इच्छा उत्पन्न भएपछि तपाईँले त्यसप्रति प्रतिक्रिया दिनुहुन्छ जुन वास्तविक कार्य हो। जब तपाईँलाई इच्छा उत्पन्न हुन्छ त्यसपछि तपाईँले प्रतिक्रिया दिनुहुन्छ क्या, जुन वास्तविक कार्य हो तपाईँको। उदाहरणको लागि म उदाहरणबाट सम्झाउँछु। तपाईँले व्यायाम पोसाक लगाउनुहुन्छ र व्यायाम गर्न थाल्नुहुन्छ, यो तपाईँको प्रतिक्रिया भयो। अब तपाईँले प्रतिक्रिया भयो नि त, यो त व्यायाम गर्न थाल्नु भनेको तपाईँको प्रतिक्रिया हो। तपाईँको अब सुरु भयो, तपाईँको बानीहरू बस्नु सुरु भयो क्या। बानी कसरी विकास गर्ने भन्ने विशेष छ कि यहाँ सकारात्मक बानीहरू कसरी विकास गर्ने भन्ने विशेष कुराहरू सिकाइएको छ। 4 नम्बरमा छ रिवार्ड्स अथवा इनाम, पुरस्कार। प्रत्येक बानीले इनाम प्रदान गर्छ जसले भविष्यमा पुनः सोही बानीलाई दोहोऱ्याउन प्रेरित गर्छ। ल हेर्नुहोस् है, उदाहरणको लागि व्यायामपछि तपाईँलाई ऊर्जावान र फुर्तिलो महसुस हुन्छ अथवा फुर्तिलो महसुस गर्नुहुन्छ। यो इनामले, यो पुरस्कारले तपाईँलाई पुनः व्यायाम गर्न प्रेरित गर्छ। हेर्नुहोस् त, यदि तपाईँ जिम जानुहुन्छ, जिम गएपछि तपाईँलाई ल तपाईँले निरन्तर 2-4 दिन जिम गर्नुभयो भने तपाईँलाई अलिकति महसुस हुन्छ कि तपाईँको बडी चाहिँ अलिकति बढेको फिल गर्नुहुन्छ, टाइट भएको फिल गर्नुहुन्छ, अनि तपाईँलाई झन् मजा लाग्छ क्या, प्रेरित गर्छ तपाईँलाई भोलि पर्सि फेरि भोलि पनि जान प्रेरित गर्छ, त्यसले कन्टिन्यू गर्न प्रेरित गर्छ, फ्युचरमा त्यही बानीलाई रिपिट गर्न प्रेरित गर्छ भनेको छ। धेरै महत्त्वपूर्ण छ, यसलाई बुझ्ने कोसिस गर्नुहोला। दर्शक श्रोता महानुभावहरू, फेरि म एउटा यो पुस्तकका अवधारणाहरूलाई यहाँहरू समक्ष सेयर गर्नेछु, जसमा 1% सुधारको सिद्धान्त, साना प्रयासहरूको निरन्तरता नै ठूलो सफलता प्राप्त गर्नका लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, साना प्रयासहरूको निरन्तरता नै ठूलो सफलता प्राप्त गर्नका लागि महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ हरेक दिन आफ्नो जीवनको कुनै पनि क्षेत्रमा 1% मात्र पनि सुधार गर्न सक्नुहुन्छ भने लामो समयको अवधिमा यसले तपाईँलाई ठूलो प्रभाव पार्न सक्छ। उदाहरण दिएर यहाँलाई सम्झाउन कोसिस गर्नेछु। यदि तपाईँले हरेक दिन 1% मात्र पनि राम्रो खानपानको बानी अपनाउनुहुन्छ भने एक वर्षपछि तपाईँको स्वास्थ्यमा धेरै सुधार आउँछ, धेरै नै सुधार आउँछ। कस्तो राम्रो कुरा। 2 नम्बरमा छ आइडेन्टिटी बेस्ड ह्याबिट अथवा पहिचानमा आधारित बानीहरू। तपाईँको पहिचानको आधारमा बानीहरू निर्माण गर्नुहोस्। तपाईँको पहिचानको आधारमा बानीहरू निर्माण गर्नुहोस् जसले तपाईँका कार्यहरूलाई तपाईँको आत्मछविसँग मेल खान्छ। हेर्नुहोस् है कति इम्पोर्टेन्ट छ। उदाहरणको लागि म नम्बर 1 डाक्टर बन्न चाहन्छु भन्नुभन्दा पनि म नम्बर 1 डाक्टर हुँ भन्ने सोच राख्नुहोस्। धेरै महत्त्वपूर्ण कुरा छ। म नम्बर 1 डाक्टर बन्न चाहन्छु भन्दा पनि म नम्बर 1 डाक्टर हो भन्ने सोच राख्नुहोस्। यसले तपाईँलाई डाक्टर जस्तै व्यवहार गर्न प्रेरित गर्छ। क्लियरले बताउँछन् कि आदतहरू बनाउँदा राम्रो मानसिकता र पहिचान महत्त्वपूर्ण हुन्छ। हामी हाम्रो लक्ष्यलाई केवल बाहिरी परिणामको रूपमा मात्र नभई हाम्रो पहिचानको अंशको रूपमा लिनुपर्छ। उदाहरणका लागि, म धुम्रपान गर्दिनँ भन्दा पनि म धुम्रपान नगर्ने व्यक्तित्व हुँ भन्ने मानसिकता अपनाउनु अति नै प्रभावकारी हुन्छ। 3 नम्बरमा छ ह्याबिट स्ट्याकिङ अथवा बानीको थुप्रो। तपाईँका नयाँ बानीहरूलाई पहिलादेखि नै भएका अरू बानीहरूसँग जोड्नुहोस्। उदाहरणको लागि, म बिहानको कफी बनाउँछु। म बिहानको कफी बनाउँदा म 10 पटक पुसअप गर्नेछु। यसले नयाँ बानीलाई पुरानो बानीहरूसँग जोड्न मद्दत गर्दछ। हेर्नुहोस् है, तपाईँ एभ्रिडे कफी बनाउनुहुन्छ बिहान है, अथवा तपाईँको बिहानमा एभ्रिडे तपाईँ के गर्नुहुन्छ त्यही बानीमा मैले कफी बनाउँछु एभ्रिडे भने मैले 10 पुसअप चाहिँ जोडेँ कि भोलिबाट। आजसम्म मैले कफी बनाउँदै आएको थिएँ, भोलिबाट मैले 10 कफी बनाउँदा बनाउँदै 10 पुसअप हान्छु। त्यसले के हुन्छ भन्दाखेरि तपाईँको बानी कफी खाने बानी त छँदैछ, प्लस तपाईँको राम्रो सिस्टम अर्को नयाँ बानी थपियो नि त त्यसमा। कफी बनाउँदा 10 पुसअप लगाउनै पर्ने, कस्तो राम्रो कुरा हेर्नुहोस् न। यो कुरालाई एकदम गहिरो गरेर सोच्नुहोस्। अनि यो पुस्तक म तपाईँलाई रिकमेन्ड गर्छु, जसरी पनि पढ्नुहोस् है। यदि स्टुडेन्ट हुनुहुन्छ भने त अति नै आवश्यक छ। 4 नम्बरमा छ वातावरणको भूमिका। पुस्तकले वातावरणको महत्त्वलाई पनि जोड दिन्छ। हाम्रो वरपरको वातावरणले हाम्रो बानीहरूलाई धेरै प्रभाव पार्छ। सकारात्मक वातावरण निर्माण गरेर हामी सजिलै राम्रो बानीहरू, राम्रो अथवा नयाँ बानीहरू निर्माण गर्न सक्छौँ, बानीको विकास गर्न सक्छौँ। 5 नम्बरमा ठुलो परिणामको लागि साना कदमहरू। क्लियरले ठुलो लक्ष्यलाई साना साना चरणमा विभाजन गरेर अघि बढ्न सल्लाह दिन्छन्। यसले हाम्रो लक्ष्यलाई प्राप्त गर्न धेरै सजिलो बनाउँछ, निरन्तरता बनाउन मद्दत गर्छ। दर्शक महानुभावहरू, यहाँ के भनिएको छ भने ठुलो गोल भन्दा पनि त ठुलो गोललाई साना साना भागहरूमा डिभाइड गरेर अझ तिनीहरूलाई चाहिँ बाँडेर तपाईँले सानो सानो कामहरू चाहिँ प्राथमिकताको आधारमा चाहिँ तपाईँले गर्न सक्नुभयो भने तपाईँलाई धेरै नै सजिलो बनाउँछ र गोल अचिभ गर्नको लागि सहयोग पुग्छ अथवा निरन्तरता बनाउन मद्दत गर्छ। दर्शक महानुभावहरू, एटोमिक ह्याबिट पुस्तक निकै प्रेरणादायक, व्यावहारिक छ। यसले आदत निर्माण अथवा बानी निर्माणको वैज्ञानिक आधार प्रस्तुत गर्छ र व्यावहारिक तरिकाहरू प्रदान गर्छ। जेम्स क्लियरले बुझ्न सक्ने सरल भाषामा लेखेका छन् यो पुस्तकलाई, जसले मानिसलाई सहजै आत्मसात गर्न मद्दत गर्छ। एटोमिक ह्याबिट पुस्तकले बानी परिवर्तनको लागि एक व्यवस्थित एटोमिक ह्याबिट पुस्तकले बानी परिवर्तनको लागि एक व्यवस्थित र वैज्ञानिक दृष्टिकोण प्रदान गर्दछ। जेम्स क्लियरले साना तर निरन्तर सुधारहरू मार्फत ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरामा जोड दिएका छन्। पुस्तकले सङ्केत, पहिलो नम्बरमा सङ्केत, इच्छा, प्रतिक्रिया र पुरस्कारको चक्रलाई सही तरिकाले प्रयोग गरेर सकारात्मक बानीहरू निर्माण गर्न र नकारात्मक बानीहरूलाई तोड्न मद्दत गर्छ। उदाहरणहरू र व्यावहारिक सुझावहरूद्वारा यस पुस्तकले कुनै पनि व्यक्तिलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्छ। दर्शक महानुभावहरू, मलाई विश्वास छ यहाँहरूले यो ज्ञानलाई बुझ्ने कोसिस गर्नुहुनेछ। यसले मात्र तपाईँलाई पुग्दैन, यो त मेरो एउटा कोसिस मात्र हो कि तपाईँलाई यो पुस्तकको बारेमा रिकमेन्ड गर्न सकूँ, सम्झाउन सकूँ। यो पुस्तक त धेरै मैले यति छोटो भिडियोमा यो पुस्तकका हर कुराहरू समेट्न त सक्दिनँ, कुनै पनि भिडियोमा सक्दिनँ। मैले त तपाईँलाई सारांश मात्रै दिने कोसिस गरेको छु। यहाँहरूले यो पुस्तक जब मैले भनेपछि मेरो यो भिडियो हेरेर यहाँहरूले पुस्तकलाई खोज्नुहुनेछ भन्ने मलाई विश्वास छ। खोज्नु नै पर्छ र पढ्नुपर्छ। दिनदिनै सिक्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, प्रत्येक दिन आफूलाई इम्प्रुभ गर्नुहोस्। ज्ञान आर्जन गर्नु मात्रै ठुलो कुरा होइन। ज्ञान आर्जन गरेर त्यो ज्ञानलाई आफ्नो जीवनमा, व्यवहारिक जीवनमा उतारेर आफ्नो जीवनलाई परिवर्तन गर्ने, सरल बनाउने, खुसी बनाउने, सुखी बनाउने अनि सफल बनायो भने बल्ल ज्ञानको महत्त्व रहन्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि अपेक्षा राख्दछु। यहाँको कमेन्टको पनि अति नै आवश्यक छ। आगामी दिनमा मैले कस्तो प्रकारको भिडियोहरू बनाऊँ, हैन, यहाँहरूलाई कस्तो प्रकारको भिडियोहरू चाहिएको छ, त्यो कुरा पनि यहाँहरूले लेखिदिनु भयो भने मलाई सहज हुन्छ, भोलिको लागि अगाडि बढ्न सहज हुन्छ। यहाँको सपोर्ट यो च्यानलको लागि अति नै आवश्यक छ। तपाईँको सानो एउटा सपोर्टले मलाई अगाडि बढ्न प्रेरित गर्नेछ, यो च्यानललाई अगाडि बढाउनेछ। धेरै मानिसहरूको जीवन परिवर्तन गर्न सकेँ भने मेरो जीवनको उद्देश्य नै त्यही हो, मेरो जीवनको सार रहनेछ। यो कुरालाई यहाँहरूले बुझ्नुहुनेछ। भिडियोलाई हेरेर सुनेर आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। सो लाइक, सेयर, सब्सक्राइब गरी च्यानललाई सपोर्ट गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट, यो सन्देशबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, यहाँको दिन शुभ रहोस्।